If you are willing to purchase high cost भएको item, for example iPhone purchase गर्न खोज्दै हुनुहुन्छ तर क्यासमा किन्ने कि इएमआईमा किन्ने भनेर कन्फ्युज हुनुहुन्छ भने this video is for you. Since iPhone purchase is big purchasing decision, अलिकति एनालाइसिस त गर्नै पर्छ। अब क्यासमा किन्ने कि इएमआईमा किन्ने त? Well, if you have enough money, cash is the best option for you. Extra interest तिरिराख्न परेन। तपाईँसँग क्यास छ तर त्यो क्यास कतै इन्भेस्ट गरेर इन्ट्रेस्ट तिर्न पर्ने भन्दा बढी प्रोफिट जेनेरेट गर्ने आइडिया तपाईँसँग छ भने फेरि यस्तो कन्डिसनमा चाहिँ इएमआई नै बेटर हुन्छ है। अब तपाईँसँग लिमिटेड क्यास छ तर आइफोन नकिने पनि कुनै न कुनै युजलेस पर्चेस गर्ने तपाईँको बानी छ भने फेरि यस्तो कन्डिसनमा चाहिँ क्यासबाटै किन्दा बेटर हुन्छ। अनि यदि तपाईँ एकैचोटि बल्क अमाउन्ट तिर्न कम्फर्टेबल हुनुहुन्न र मन्थली सर्टेन अमाउन्ट तिरिराख्न चाहिँ कम्फर्टेबल हुनुहुन्छ भने यस्तो कन्डिसनमा पनि इएमआई नै बेटर हुन्छ। र यदि तपाईँले म पैसा सेभ गर्छु अनि सेभ गरेर आइफोन किन्छु भनेर सोच्दै हुनुहुन्छ तर मन्थको इन्डसम्म अगाडिको महिनाको सेभिङ तपाईँले सकाइसक्नुहुन्छ भने चाहिँ यस्तो बेलामा पनि इएमआई नै बेटर हुन्छ।